हो दर्शकवृन्दहरू, अब भूपेन्द्र भने पहिलाको जस्तो स्वतन्त्र भएर राम्रोसँग बोल्न सक्दैनन्। भुन्टीको थोपा थोपा रगतको बलिदानले भूपेन्द्र बच्न त सक्षम भए तर बोल्न भने सकेका छैनन् र यो कुरा भुन्टीलाई थाहा छैन। डाक्टरले भुन्टीलाई केही पनि बताएका छैनन्। यदि भुन्टीले यो सबै कुरा थाहा पाइन् भने आफ्नो श्रीमान अब कहिल्यै पनि बोल्न सक्नु हुँदैन भन्ने कुरा भुन्टीले थाहा पाइन् भने भुन्टीको जीवनमा के बित्ला त? दर्शकवृन्दहरू, आउनुहोस् आज हामी भुन्टी सिरियलको छोटो मिठो चर्चा परिचर्चा गर्नेछौँ। गत साता गएको भुन्टी सिरियल त तपाईहरूले हेर्नुभयो होला। अब आउने भुन्टी सिरियल नयाँ भाग के हुन्छ त भनेर छोटो मिठो चर्चा परिचर्चा गर्नेछौँ। कृपया भिडियोलाई अन्तिमसम्म हेरेर सल्लाह र सुझाव गर्नुहोला साथीहरू। अब आउने भागमा कतै यस्तो त हुने होइन साथीहरू, भूपेन्द्र बोल्न नसक्ने अवस्थामा हुन्छन्। भुन्टी र भूपेन्द्रको सामाजिक जीवनमा चुनौती आउन सक्छ। अरू पात्रहरूले पनि यसको फाइदा उठाउने प्रयास गर्न सक्छन्। हो साथीहरू, भुन्टीको र भूपेन्द्रको बोलचाल नभएपछि अरू पात्रहरूले भुन्टी र भूपेन्द्रलाई अलग गराउने प्रयास गर्न सक्छन् साथीहरू। र भूपेन्द्र र भुन्टीको बोलीचाली नभएपछि अब गाउँका अरू भुन्टी र भूपेन्द्रको माया देखेर डाहा लाग्ने मान्छेहरूले यसको ठुलो फाइदा उठाउन सक्छन् साथीहरू। र साथीहरू, भुन्टीले भूपेन्द्रको अवस्था हेरेर गहिरो पीडा अनुभव गर्छिन्। उनी मानसिक रूपमा तनावमा पर्छिन्, तर आफ्नो साहस र माया प्रदर्शन गर्ने भूपेन्द्रको लागि हरेक सम्भावना प्रयास गर्छिन्। हो दर्शकवृन्दहरू, भुन्टीले भूपेन्द्रलाई सहयोग गर्नेछिन्। सम्भवतः उनी दुवै मिलेर भूपेन्द्रको उपचार र सुरक्षाका लागि योजना बनाउनेछन्। यसले सहयोग र मित्रताको भावना देखाउनेछ। दर्शकवृन्दहरू, अब भुन्टीले यति धेरै माया गरिसकेपछि अब भूपेन्द्रले पनि भुन्टीलाई माया गर्नुपर्छ र भूपेन्द्र र भुन्टीको राम्रो माया प्रति र राम्रो परिवार, राम्रो सम्बन्ध हुनुपर्छ भन्न चाहनुहुन्छ भने भिडियोलाई माया गर्नुहोला है त।
बन्द गरिदिउँ? बन्द बन्द गरिदिउँ?